छायाछवि प्रस्तुत गर्दछ।
हाम्रो आफ्नै डिसिने अवार्ड, हाम्रो आफ्नै।
12औं D cine award, Chhayachhavi life time legendary award 2078।
Nepali चलचित्रको इतिहासमा पहिलो निर्माण भएको चलचित्र आमाकी अभिनेत्री हुन् भुवन चन्द। प्रथम अभिनेत्रीका रूपमा परिचित भुवन चन्द 2006 साल असार 1 गते जन्मिएकी हुन्। स्वर्गीय उस्ताद भैरव बहादुर थापाकी छोरी भुवनले 2010 सालदेखि अनवरत रूपमा नेपाली कला क्षेत्रमा काम गरिरहेकी छिन्। 2022 सालमा प्रदर्शनमा आएको नेपालकै पहिलो नेपाली चलचित्र आमामा अभिनेत्रीका रूपमा काम गरेर भुवनले प्रथम अभिनेत्रीको उपमा पाएकी हुन्। अभिनेत्री भुवन चन्दले 2018 सालदेखि राष्ट्रिय नाचघरमा काम गरी नृत्य, अभिनय, गायन क्षेत्रमा काम गर्दै वरिष्ठ नाटक प्रबन्धक समेत भइन्। कठपुतली नृत्यमा तालिम समेत लिएकी भुवनले यसो त थुप्रै नाटक, टेलिफिल्म तथा फिचर फिल्ममा अभिनय गरेकी छिन्। भुवन चन्दले धेरैभन्दा धेरै नाटकमा अभिनय गरेकी छिन्। उनले 20-25 को संख्यामा गीती नाटक समेत गरेकी छिन्। यस्तै भुवनले प्रशस्त टेलिफिल्म तथा चलचित्रमा अभिनय गरेकी छिन्। आमा, हिजो आज भोलि, कोसेली, दुई थोपा आँसु, महामाया, सीमारेखा, नेपाली बाबु, तीन घुम्ती, प्रेमगीत 2 लगायत करिब 2 दर्जन चलचित्रमा अभिनय गरिसकेकी छिन्। अभिनयका अलावा भुवनले चलचित्र निर्माण समेत गरिन्। उनले निर्माण गरेको चलचित्र साइनो हो, जुन चलचित्र रिलिज भइसकेको छ। धेरै दर्शकलाई थाहा नहुन पनि सक्छ, उनी गायिका समेत हुन्। 5 दर्जनभन्दा बढी गीत उनले गाएकी छिन्। गीती नाटक तथा रेडियो नेपालका लागि उनले गीत गाएकी थिइन्। यस्तै भुवनले रेडियो नाटकहरूमा पनि थुप्रै कामहरू गरेकी छिन्। नयाँ पिँढीदेखि वरिष्ठ नाटककार एवं साहित्यकार बालकृष्ण समसँग भुवन चन्दले कामको अनुभव लिन भ्याएकी छिन्। विशिष्ट अभिनेत्री भुवन चन्द चलचित्र कर्ममा निरन्तर छिन्। कामको मूल्याङ्कन स्वरूप महेन्द्र रत्न आभूषण, गोर्खा दक्षिण बाहु, शुभ राज्याभिषेक पदक, सार्क पदक, साधना सम्मान, सर्वनाम पुरस्कार, रजत महोत्सव पदक, हरितारा पुरस्कार, विभिन्न स्वर्ण पदकहरू, रजत पदकहरू, अभियान श्री पुरस्कार, सम्मान, कदर तथा पुरस्कार प्रशस्तै पाएकी छिन्। नेपाली रङ्गकर्मलाई आत्मसात गर्दै बच्चैदेखि अहिलेसम्म निरन्तर रहेकी भुवन थापा चन्द चैत्य वसुन्धरा फाउन्डेसनको उपाध्यक्ष पदमा समेत रहेकी छिन्। चलचित्र अभिनयमा नायिकाहरूको प्रेरणाको स्रोत प्रथम अभिनेत्री भुवन थापा चन्दलाई आज हामी डिसिने अवार्डको अवसरमा छायाछवि लाइफ टाइम लेजेन्डरी अवार्ड 2078 प्रदान गर्दछौँ।
हाम्रो आफ्नै डिसिने अवार्ड, हाम्रो आफ्नै।
12औं डी सिने अवार्ड।
छायाछवि रजत सम्मान 2078।
विषम 2041 सालमा निर्माण भएको चलचित्र आदर्श नारीबाट अभिनेताको रूपमा डेब्यू गरेका विजय लामा आदर्श नायकका रूपमा परिचित भए। सङ्ख्यात्मक हिसाबले करिब 2 दर्जन चलचित्रमा मात्र अभिनय गरेका छन् विजय लामाले। आदर्श नारीपछि विजय लामाले कोसेली, चोखो माया, राँको, आर्मी, अल्पविराम, अझै पनि, फुलै फुलको मौसम तिमीलाई, होमवर्क, मुना मदन, इन्टु मिन्टु लन्डनमा जस्ता चलचित्रहरूमा उनले काम गरेका छन्। यस्तै चलचित्र स्कुलमा उनी अभिनेता मात्र नभएर सङ्गीत निर्देशकका रूपमा समेत काम गरेका छन्। विजय लामा गायक पनि हुन्। उनले प्रशस्त गीतहरू गाएका छन्। अभिनेता एवं गायक भए पनि अझै अर्को चर्चा उनका लागि उनी पाइलट हुन्। नेपाल एयरलाइन्सका सिनियर पाइलट विजय लामा नेपाली ठूला जहाज उडाउने पाइलटका रूपमा समेत चिनिन्छन् भने उनी प्रशिक्षक पाइलट समेत हुन्। विजय लामा टेलिभिजन कार्यक्रम प्रस्तोता समेत हुन्। पछिल्लो समय विजय लामा आफ्नै नामको एकाउन्ट रहेको युट्युब च्यानल पनि सञ्चालन गर्दछन्। उडानदेखि घुमघामका दृश्यहरू उनको च्यानलमा पाइन्छ। अभिनयमा प्रवेशलाई हेर्ने हो भने आफ्नै बाबु निर्देशक हेम लामाले उनलाई चलचित्र अभिनयमा ल्याएका थिए। पाइलटको व्यस्तताका बीचमा पनि प्रशस्त नेपाली चलचित्रमा उनले अभिनय गरे। यसअघि बबी नामको चलचित्रबाट डी सिने अवार्डमा नोमिनेटेड भएका विजय लामाले यसै चलचित्रबाट बक्स अफिस फिल्म अवार्ड भने प्राप्त गरेका थिए। कुशल प्रतिभाका धनी सफल कलाकार विजय लामालाई छायाछवि डी सिने अवार्डका अवसरमा हामीले आज छायाछवि रजत सम्मान 2078बाट सम्मान गरेका छौँ।
हाम्रो आफ्नै डिसिने अवार्ड, हाम्रो आफ्नै
12औं डी सिने अवार्ड छायाछवि रजत सम्मान 2078।
विक्रम सम्वत 2053 सालमा रिलिज भएको दाइजोबाट नेपाली रजतपटमा प्रवेश गरेकी अभिनेत्री हुन् झरना थापा। झरना थापाले अभिनेत्रीको रूपमा चर्चा र सफलता मात्र पाइनन् कि यतिखेरको समयमा उनी निर्देशकको रूपमा पनि चर्चामा छिन्। आफ्नै होम प्रोडक्सनको चलचित्र ए मेरो हजुरको सफलतालाई पछ्याउँदै झरना थापाले ए मेरो हजुर 2, ए मेरो हजुर 3 तथा ए मेरो हजुर 4 सिरिजको रूपमा लगातार निर्देशन गरिरहेकी छिन्। करिब 6 दर्जन चलचित्रहरूमा संलग्न रही खास गरी अभिनेत्रीका रूपमा काम गरेकी झरनाका दाइजो, धर्मसङ्कट, गोर्खाली, जीवनसाथी, ए मेरो हजुर, सुख दुःख, पाहुना, हामी तीन भाइ, मुगलान, तकदिर, म तिमी बिना मरिहाल्छु, सायद, फेसबुक, पहिलो माया हो मेरो, चाँडै आऊ है प्रमुख चलचित्र हुन्। झरना थापा चलचित्रको निर्माता, प्रस्तुतकर्ता एवं स्क्रिप्ट लेखनमा पनि संलग्न रही आएकी छिन्। चलचित्र अभिनयमा आउँदा झरना थापालाई फर्केर हेर्नु नै परेन। एकपछि अर्को चलचित्र धमाधम पाउँदै गइन् उनले। चर्चा र सफलताले उनलाई सधैँ पछ्याइरह्यो। यतिखेर निर्देशकका रूपमा पनि उनको चर्चा चलिरहेको छ। व्यावसायिक हिसाबमा उनले निर्देशन गरेका चलचित्र सफल भएका छन्। उच्च कोटिको निर्देशक बन्ने अभिलाषाको दौडमा रहेकी छिन् झरना थापा। ए मेरो हजुर 2बाट डेब्यू निर्देशकका रूपमा डी सिने अवार्ड पाएकी झरनाले यसअघि चलचित्र फेसबुकका लागि पनि नेगेटिभ रोलको डी सिने अवार्ड पाएकी थिइन्। झरनाले अभिनेत्रीका रूपमा नेप्टा, इन्फा, नेसनल फिल्म अवार्डहरू पाइसकेकी छिन्। पछिल्लो समयमा अभिनयलाई छाडेर निर्देशन एवं निर्माणमै आफूलाई व्यस्त बनाउन थालेकी झरना थापाका केही पुराना चलचित्र भने रिलिज भएका छन्। अब्बल अभिनेत्री बनेकी झरना थापाको अबको लक्ष्य अब्बल निर्देशक र चलचित्र निर्माण नै हो। यिनै सफल अभिनेत्री तथा निर्देशक झरना थापालाई डी सिने अवार्डका अवसरमा आज हामी छायाछवि रजत सम्मान 2078बाट सम्मान गर्दछौँ।
हाम्रो आफ्नै डिसिने अवार्ड, हाम्रो आफ्नै।
12औं डी सिने अवार्ड छायाछवि चलचित्र पत्रकारिता पुरस्कार। नेपालको रङ्ग पत्रकारितामा परिचित नाम हो विष्णु सुवेदी। रेडियो, छापा माध्यम, टिभी एवं अनलाइनमा पत्रकारिता गरी आफूलाई उनले स्थापित गराइसकेका छन्। रेडियो, छापा, टिभी एवं अनलाइनमा रिपोर्टिङ, सम्पादन, समीक्षा एवं विश्लेषण गरी पत्रकारिताका विविध आयाममा उनले आफूलाई सशक्त रूपमा उभ्याएका छन्। पत्रकारिताका माध्यमले आफूलाई यस क्षेत्रमा सक्रिय बनाइरहँदा विष्णु सुवेदीले केही नवीनतम काम पनि गरेका छन्। सुवेदीले सेटेलाइट टिभी फिल्मीमा कार्यरत रहँदा दैनिक फिल्मी समाचार दिने कामको सुरुवात समेत गरे। यसअघि टिभीहरूमा साप्ताहिक हिसाबमा समाचार दिने गरिए पनि दैनिक रूपमा समाचार दिने कार्यको थालनी गर्ने जस विष्णु सुवेदीलाई जान्छ। पत्रकारिताको निरन्तरतासँगै विष्णु सुवेदीले आफूलाई फरक रूपमा पनि उभ्याइरहे। खास गरी नेपाली चलचित्रको सूचना केन्द्रका रूपमा lensnepal.com को स्थापना गरी सुवेदीले चलचित्रको इतिहास अध्ययनका लागि अर्काइभ खडा गरी उल्लेखनीय कार्य गरे। सम्पूर्ण चलचित्रकर्मी, रङ्ग पत्रकारहरूको लागि सूचना केन्द्रका रूपमा उनले lensnepal.com थापना गरी अध्ययन केन्द्र बनाउनुलाई सराहनीय मान्न सकिन्छ। चलचित्र एवं चलचित्रकर्मीको अभिलेख सार्वजनिक रूपमा कतै नभएको अवस्थामा लेन्स नेपालको स्थापना हुनु उल्लेखनीय मान्न सकिन्छ। 1.5 दशकभन्दा लामो समयदेखि रङ्ग पत्रकारितामा सक्रिय रहँदै आएका विष्णु सुवेदीले यसै कर्ममा लागेर विभिन्न सम्मान एवं पुरस्कार प्राप्त गरेका छन्। सुवेदी चलचित्र पत्रकार सङ्घ नेपालको उपाध्यक्ष समेत रहिसकेका छन्। पर्वत जिल्लामा जन्मिएका विष्णु सुवेदीले पोखराबाट पत्रकारिता सुरु गरेका हुन्। प्रारब्धमा पोखराको माछापुच्छ्रे एफएम र रेडियो बाराईमा उनले काम गरेका थिए। पछिल्लो समय राजधानी काठमाडौँमा बसेर पत्रकारिता गरिरहेका सुवेदी टिभी फिल्ममा समाचार प्रमुख हुँदै स्टेसन म्यानेजर समेत भए। यतिखेर सुवेदी lensnepal.com स्थापना गरी सोही मिडियामा सम्पादक समेत रहेका छन्। पत्रकारितामा सक्रिय एवं उदाहरणीय कार्य गरेका रङ्ग पत्रकार विष्णु सुवेदीलाई आज हामी डी सिने अवार्डका अवसरमा छायाछवि चलचित्र पत्रकारिता पुरस्कार प्रदान गर्दछौँ।
हाम्रो आफ्नै डिसिने